थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रम डेरी दर्पणमा आज हामी काभ्रे अवस्थित भण्डारी गाउँका श्याम श्रेष्ठले गर्नुभएको गाई पालन व्यवसायको स्थलगत रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। वैदेशिक रोजगारी तथा अन्य विभिन्न पेसा गर्दा खासै उपलब्धि नभएको र गाई पालन तथा कृषि पेसा अपनाएपछि आफू सन्तुष्ट रहेको उहाँले बताउनुभयो। उहाँले के कस्तो तरिकाले गाई पालन गर्नुहुँदो रहेछ त हेरौँ अबको प्रस्तुतिमा यो स्थलगत रिपोर्ट।
मेरो नाम श्याम श्रेष्ठ हो। यो म भण्डारी गाउँमा बस्छु, खत्री गाउँमा। म चाहिँ अब धेरै काम गरिसकेर एकदम थाकिसकेर चाहिँ लास्टमा आएर यो कृषि पेसा नै अपनाउन खोजेको कि। म बाहिर पनि बसेँ अब 4-5 वर्ष, त्यसबाट पनि खासै उपलब्धि भएन। अनि अहिले आएर चाहिँ अब गाई पहिला धेरै पहिलादेखि नै पाल्न त पालिन्थ्यो, एउटा दुईवटा पालिन्थ्यो। अहिले चाहिँ अब व्यावसायिक रूपमा नै गरेर हेर्नु पऱ्यो भनेर चाहिँ अनि विगत एक वर्षदेखि चाहिँ म यसै पेसामा लागिरहेको छु कि। मेरो अहिले चाहिँ सबै प्रायः त सबै जर्सी छन्, अनि होलस्टेन पनि एक दुईवटा छ होलस्टेनको चाहिँ। म चाहिँ नि अब खासै त अब मैले कामहरू धेरै गरिसकेँ, धेरै काम गरिसकेँ। अब जागिर चाहिँ अब अरूको काम पनि गरेँ, विदेश पनि गएँ, सबैतिर हेर्दाखेरि चाहिँ मलाई उपयुक्त चाहिँ अहिले कृषिबाट नै उपयुक्त छ। वैज्ञानिक तरिकाले गर्न सक्यो भने चाहिँ हामी चाहिँ कृषिबाट नै केही गर्न सकिन्छ भन्ने लागेर नै यसमा लागेको हो। अहिले चाहिँ अब सानो ठुलो सबै गरी चाहिँ 12वटा छ। अब दुध दुहुने मात्र चाहिँ अहिले 6-7वटा छ। अहिले चाहिँ दिनमा चाहिँ अहिले डेली हिसाब गर्दा चाहिँ हाम्रो अब 50 देखि 60 लिटर चाहिँ दुध उत्पादन हुन्छ। अब यसको बजार भनेको चाहिँ अहिले चाहिँ अब तत्काल मेरो अब भर्खर भर्खर सुरु भएको हुनाले चाहिँ अहिले केही गर्न सकेको छैन। त्यसको लागि चाहिँ म अब यहीँ स्थानीय ठेकदारलाई चाहिँ ठेकदारको कन्ट्र्याक्टमा चाहिँ काम गर्दैछु अहिले। यसबाट चाहिँ लगभग 40 देखि 50 हजारसम्म चाहिँ इन्कम चाहिँ हुन्छ। आय आर्जन नभएको होइन, आय आर्जन भयो, तर भए पनि खासै अब आफ्नो पहिलादेखिको पारिवारिक स्थिति चाहिँ राम्रो नभएको हुनाले चाहिँ खासै उपलब्धि गर्न सकिएन। अब एउटा घर बनाएँ, अलिअलि जग्गा लियो, त्यति मात्र हो। अब यही हिसाबले गर्दा चाहिँ अहिले कृषि पेसा चाहिँ अब व्यावसायिक रूपमा चाहिँ गर्न सक्यो भनेदेखि, व्यावसायिक रूपमा वैज्ञानिक ढङ्गले चाहिँ गर्न सक्यो भने चाहिँ कृषि पेसा चाहिँ धेरै उपयुक्त हुन्छ कि जस्तो लाग्छ मलाई। अब विदेशमा र यहाँ कमाउनु पैसा त उति उति नै भए पनि अब यहाँ भनेको आफ्नो परिवारसँग बस्न पाइयो, परिवार गाउँठाउँमा स्थानीय स्तरबाटै चाहिँ काम गर्ने हुनाले चाहिँ धेरै राम्रो हो। यहाँ चाहिँ अब सबै मान्छेहरू चिनिने, यहीँको चिनिने होइन। विदेशमा भनेको अरूको अन्डरमा काम गर्दाखेरि चाहिँ त्यति खासै उताको भन्दा चाहिँ यतैको उपलब्धिमूलक पनि छ, राम्रो पनि छ। यहीँको सबैको मन एउटै हुँदैन होइन, अब सबैको अब इच्छा आकाङ्क्षाहरू एउटै हुँदैन, सबैको अनुभव एउटै हुँदैन। अब विदेशमा चाहिँ अब अरूको अन्डरमा काम गर्नु र यहाँ आफै व्यवसायिक आफैले काम गर्दा आफै व्यवसायी भएर चाहिँ काम गर्दाखेरि चाहिँ त्यसैमा चाहिँ गर्व गर्छु म होइन। अब केही वैज्ञानिक ढङ्गले चाहिँ काम गर्न सक्यो भने कृषि पेसा नहुने भने कृषि पेसामा पनि एकदम उपलब्धिमूलक काम गर्न सकिन्छ, उपलब्धिहरू हुन्छ पनि, यसबाट पनि धेरै कमाउन आय आर्जन पनि हुन्छ, राम्रो। आफ्नै परिवारसँग बस्दा चाहिँ धेरै राम्रो हुन्छ। खासै त्यति ठुलो रकमको चाहिँ लगानी गर्नु पर्दैन। पशु बिमाको चाहिँ अब बिमा गरिसकेपछि यिनीहरूलाई चाहिँ ट्याग लगाइदिन्छ। ट्याग लगाउँदाखेरि चाहिँ अब यिनीहरू केही गरी मऱ्यो भनेदेखि, यदि बाँचियो भनेदेखि चाहिँ त्यसबापत चाहिँ आफैलाई अब बाँचियो भने चाहिँ तपाईँको धेरै पैसा चाहिँ अब पाउँदैन होइन। अब मऱ्यो नै भनेदेखि अब पशुको जति हामीले हर्जना गरेछ त्यो चाहिँ पाउँछ क्या, जति चाहिँ पैसा हामीले बिमा गरेछ त्यो चाहिँ हामीले भुक्तानी पाउन सक्छौँ फेरि केही गरी इनकेस त्यस्तो घटना घटिहाल्यो भनेदेखि। यसको लागि समस्या मेन भनेको त यसको खानेकुरा र दानापानी नै भन्छु म चाहिँ होइन। खानेकुरा अब जहाँ पायो त्यहाँ जुन सिजनमा पायो त्यो सिजनमा घाँसहरू नहुने, अब पोसिलो घाँसहरू चाहिँ उत्पादन गर्नलाई अलिक समस्या पर्ने, ठाउँको समस्या, जस्तै अब त्यस्तै अब भुसाहरू भयो, परालहरू अब भनेको टाइममा नपाउने, कहिले एकदम हाई प्राइस चाहिँ एकदम महँगो भइदिने, जे सामानको पनि धेरै चुनौतीहरू चाहिँ छ। तैपनि चुनौतीको सामना गरेर चाहिँ यो क्षेत्रमा चाहिँ दिगो रूपमा लाग्न सक्यो भने फाइदै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। घाँस खेती मैले अहिले जै घाँस मात्रै गर्ने गरेको छु। घरपालुवा जनावर भएर चाहिँ चरन खासै अब आवश्यक चाहिँ छैन यिनीहरूलाई, अब बाख्रा जस्तो चाहिँ होइन, बाख्राले चाहिँ अति आवश्यक हुन्छ। अब यो गाईलाई चाहिँ खास त अब हाम्रो नेपालमा चाहिँ यो चरन क्षेत्र चाहिँ अब सबै ठाउँमा चाहिँ उपलब्ध नहुने कारणले चाहिँ यिनीहरूले बाँधेर पनि पाल्न चाहिँ सकिन्छ कि। ट्रेनिङहरू त्यस्तो खासै छैन। यो भनेको अब हाम्रो परम्परादेखि नै गाई पालन गरेर बस्या, वस्तुभाउहरू पालेको घरमा चाहिँ पहिल्यैदेखि नै गरे भएर चाहिँ खासै यसको लागि खासै ट्रेनिङको आवश्यकता चाहिँ पर्दैन पर्न चाहिँ। तर यहाँ चाहिँ अब मैले चाहिँ खासै भन्यो भने ट्रेनिङहरू चाहिँ केही पनि लिएको छैन अहिलेसम्म। त्यो त अब खर्च त हुन्छ, तैपनि खर्च भए पनि खासै खर्च त्यसलाई चाहिँ भन्न मिल्दैन होइन, खासै लाग्दैन पनि खर्च यिनीहरूलाई। अब हल्का फुल्का त अब थोरै हल्का रूपमा भए त आफैले पनि गरिन्छ होइन। अब त्यही अब क्रिटिकल कन्डिसनमा मात्र भेटनरी बोलाइन्छ क्या। जस्तै यिनीहरूलाई अब नर्मल उपचार भन्नाले यिनीहरूको अब मेन समस्या भनेको ठुनेलो हो होइन। ठुनेलोलाई चाहिँ अब हामीले चाहिँ नर्मल उपचार अब जस्तै तेल कपुरहरू लगाइदिने, अब तातो पानीले सेकिदिने कल्चौँडोहरूमा, अब अरू अरू यस्तै अब एकदम गाईलाई गर्मी भयो अथवा ज्वरो भत्ता बढ्यो भने यसो ऊ के भन्छ यो अब हल्का किनेर आफैले किनेर ल्याएर चाहिँ अब त्यो ग्लुकोजहरू, ग्लुकोज पानीहरू यताउति चाहिँ भिटामिनहरू चाहिँ दिन सकिन्छ। अब आफै खटेर चाहिँ आफै व्यवसाय बनेर चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ। हामी अब घर परिवार छोडेर चाहिँ गाउँ घर परिवार छोडेर अन्त विदेशीमा चाहिँ अरूको अन्डरमा काम गर्न जानु पर्दैन। यो चाहिँ अब आफैले गर्न सक्यो भने चाहिँ दुःख अब हुन्छ नै, अलि दुःख नहुने काम केही नै छ र विदेशमा गएर पनि त्यतिकै दुःख त गर्नै पर्छ, तैपनि यहाँ दुःख गर्दा चाहिँ अलि आनन्दै आउँछ। युवाहरूको लागि चाहिँ अब म के भन्न चाहन्छु भने अब गर्न सक्यो भने चाहिँ हाम्रै एरिया, हाम्रै ठाउँमा, हाम्रो स्थानीय स्तरमै केही गर्न सकिन्छ। हामी अब कृषि पेसा भन्नाले अब तरकारीहरू लगाउने, अब यो गाईबस्तुहरू पाल्ने, बाख्रा पाल्ने, त्यस्तो अब आफै आफै आफ्नै स्थानमा चाहिँ आफैले चाहिँ आफै व्यावसायिक रूपले चाहिँ गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ हामीलाई युवाहरूको लागि चाहिँ। यो सबै आफ्नै लगानीबाट आफैले गरिरहेको। यो फर्मको लागि अब यो फर्म त मैले अहिले भाडामै लिइरहेको छु। अहिले अब दसैँ लगतै चाहिँ मैले बनाउने चाँजो पाँजो चाहिँ मिलाउँदैछु होइन। अब गाईको लागि मात्र हो मेरो लगानी खासै। भाडा लगभग महिनाको 10,000 जति तिर्नुपर्छ यहाँको। गाईमा त टोटल लगानी अब यो सबै गर्दाखेरि भयो होला, खासै लगानी भएको छैन, 4-5 लाखको हो। फाइदा त अब यसमा गाई पालनमा फाइदा भनेको यिनीहरू अब ब्याएदेखि नै तपाईँको झन्डै 1 वर्षभन्दा बढीसम्म पनि दुध दिन्छ। यो दुइटा त्यहाँ गाईले चाहिँ पुरै 1 वर्ष झन्डै 1.5 वर्ष हुन लाग्यो दुध दुहिरहेको, अहिले पनि दुध राम्रै दिइरहेछ। अब अरू अब चुनौती भन्नाले चाहिँ यसमा अब अलि थुनेलोले नै बढी सताउने के रोगहरूले, थुनेलोले बढी सताउने गर्दा चाहिँ अलि गाह्रै गाह्रै पनि छ क्या। सरकारले चाहिँ अब बेला बेलामा भ्याक्सिनहरू चाहिँ अलि अब भनौँ न क्रिटिकल रोगहरू जस्तै यस्तो भ्यागुते रोगहरू लाग्छ यिनीहरूलाई होइन, भ्यागुते रोग भयो, अर्को अब यो खोरेत रोगहरू भयो, त्यस्तोको भ्याक्सिनहरू चाहिँ फ्री गर्नु पऱ्यो होइन बेला बेलामा। अब अरू अरू अब सामान्य रोगहरूको पनि यसमा चाहिँ भ्याक्सिन चाहिँ शुल्कहरू चाहिँ अलि महँगै छ होइन, त्यसमा चाहिँ अलिकति सहुलियत भए चाहिँ हामीलाई धेरै नै सजिलो हुन्थ्यो। गाई पालन गर्दा चाहिँ अब एक हिसाबले त अब आर्थिक फाइदा नै हुने भयो होइन। हामीलाई अब पैसा चाहिँ अब गाउँघरमा त तपाईँको पैसाको समस्या हुन्छ, त्यो पैसाको समस्या चाहिँ हल नै हुन्छ भन्दा अब आफूलाई चाहिए बेला चाहिँ खर्च गर्नलाई चाहिँ खाँचो नपर्ने हुन्छ। अर्को हिसाबले चाहिँ गाई पालन गर्दाखेरि चाहिँ स्वास्थ्यसँग पनि रिलेटेड भएको हुनाले चाहिँ गाई पाल्नु धेरै उत्तम मानिन्छ, राम्रो। यसबाट चाहिँ खासै अब भनेको सुनिन्छ कि गाईहरू पाल्दाखेरि गाई बिहान बिहान बेलुका गाई पाले ठाउँमा चाहिँ यसो राउन्ड गर्दा पनि आफ्नो स्वास्थ्यलाई चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ मैले पनि सुनेको हो। अब यसबाट चाहिँ प्राप्त हुने दुध दहीले गर्दा पनि स्वास्थ्य फाइदा हुने भयो होइन। त्यो खाँदाखेरि दुधहरू, दहीहरू, घिउ त्यसले गर्दा पनि धेरै फाइदा हुन्छ स्वास्थ्यको लागि पनि।
स्वास्थ्य सम्बन्धी अब अरू फाइदा भन्नाले अब हामी यो स्वास्थ्य हामीले गाईको दुध चाहिँ नियमित सेवन गर्दाखेरि चाहिँ यसले हाम्रो प्रोटिनको मात्रा चाहिँ पूर्ण गरिदिन्छ शरीरमा होइन। अब त्यस्तै अर्को कुरा के भन्दाखेरि गाईलाई चाहिँ बिहान बेलुकी आएर चाहिँ राउन्ड गरेर चाहिँ यसो गाईलाई स्पर्श मात्र गर्दा पनि त्यसबाट चाहिँ क्यान्सर जस्तो जटिल रोग पनि हल्का केही कम हुने चाहिँ त्यसबाट चाहिँ वैज्ञानिक रूपमा चाहिँ प्रमाणित भएको छ होइन। त्यस्तै अब यो अर्को अब धार्मिक हिसाबमा भन्नुपर्दाखेरि तपाईँको गाईलाई चाहिँ हामीले चाहिँ लक्ष्मीको रूपमा मान्दाखेरि चाहिँ अब लक्ष्मीको रूपमा मान्ने, यसको दुधहरू चाहिँ देवतालाई चढाउन मिल्ने, त्यो पनि अब धेरै फाइदाहरू हुन्छ कि यसबाट चाहिँ। दुधको सेवन हामीले नियमित रूपमा गर्न सक्यो भने अब प्रोटिनहरू पूर्ति हुन्छ, जस्तै हड्डीहरू अब त्यस्तै कमजोर भएको अवस्थामा चाहिँ त्यसबाट चाहिँ धेरै प्रोटिन र क्याल्सियमहरू प्रशस्त पाइने भएकोले चाहिँ हाम्रो शरीरलाई चाहिँ धेरै फाइदा गर्छ त्यसले। म युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब म पनि पहिला वैदेशिक रोजगारमा गएर एकदम थाकेर नै म यो पेसामा लागेको हो। यसमा चाहिँ धेरै फाइदा छ। यसमा लाग्न सक्यो भने हामी घर छोडेर कहीँ अन्त अरूको चाहिँ काममा चाहिँ जानु पर्दैन, अरू विदेशमा गएर चाहिँ अरूको अन्डरमा काम गर्नु पर्दैन। आफै व्यवसायी र किसान आफै भयो भनेदेखि अब किसान पनि उत्पादन पनि आफै, बेच्ने पनि आफैले गर्दाखेरि चाहिँ व्यावसायिक र आर्थिक आर्जन पनि राम्रो हुन्छ र युवाहरूलाई चाहिँ बाहिर जानु खासै आवश्यक पर्दैन यसबाट चाहिँ। किसान भएर कृषि पेसामा गर्दा चाहिँ हामी अब एकदम आफूले आफैलाई चाहिँ एकदम सक्सेसफुल महसुस हुँदो रहेछ। सक्सेसफुल अब आफू चाहिँ अब व्यवसाय आफै व्यवसायी भएर चाहिँ काम गर्दाखेरि र अरूको काम गर्दाखेरिमा धेरै भिन्नता हुन्छ। आफै व्यवसायी भएर काम गर्दाखेरि आफू एकदम अब सफल भएको चाहिँ महसुस हुँदो रहेछ।
कार्यक्रम डेरी दर्पणमा आज हामीले बनेपा काभ्रे अवस्थित भण्डारी गाउँका श्याम श्रेष्ठले गर्नुभएको गाई पालनको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।